यो गाउँका कच्छाहरू अचानक गायब भइरहेका छन्। जस्तै ऊ त्यो पल्ला गरेर हरिको, यो ओल्ला गरेर रामेको, सबैको कच्छा अहिले चोरी भएका छन्। यो कच्छा चोर को हुन् र यिनी कहाँबाट छन् र यिनको के मकसद छ यो कच्छा चोर्ने, यो हामी सबै पत्ता लगाउनेछौँ यो भिडियोमा। त्यही भएर हाम्रो भिडियो हेरिराख्नुहोस्। कहाँ हुनुहुन्छ हाम्रो गाउँको कच्छा चोर? भन्नुहोस्, तपाईँले किन कच्छा चोर्नुभयो?
हेर्नुहोस्, म कच्छा चोर्न बाध्यता भएँ। म फ्री फायर खेल्थेँ हजुर, फ्री फायर खेल्नलाई पैसा भएन, अनि पछि म कच्छा चोरेँ। पहिला त थोरै चोर्थेँ, अहिले कच्छा चोर्ने पनि बिजनेस भइसकेको छ हजुर।
ए मतलब कच्छा चोर्ने तपाईँले बिजनेस बनाइसक्नु। यो बिजनेसबाट कतिको मुनाफा हुन्छ त एक दिनमा?
एक दिनमा धेरै नभए नि 1500 2000 जति हुन्छ हजुर।
तपाईँको त्यत्रो बिजनेस हुन्छ यो कच्छा चोरबाट जो।
हजुर।
तपाईँले आजकल धेरै गाउँमा कच्छा चोर भएर कच्छा राख्न छोडेको जस्तो अभाव, कच्छाको अभाव भएको जस्तो लागिरहेको छैन?
अँ, किन लागेको छैन हजुर मलाई।
भनेपछि तपाईँले अझसम्म यो कच्छा चोर बिजनेसबाट लस भएको छैन?
अँ, छैन।
अनि तपाईँको यो बिजनेसको नाम चाहिँ के हो?
एनी how कच्छा चोर हौ।
हेर्नुहोस् दर्शक दिनहरू, यहाँले कच्छा चोरेर पनि यस्तो कन्फिडेन्सको साथ, यस्तो रमाइलो तरिकाको साथ भनिराख्नु भएको छ। र त्यसैले तपाईँले आफ्नो कच्छा प्रोटेक्ट गर्ने, protect your own underwear. So protect your underwear. This type of man steal your underwear, so keep it on your pocket. Don't misbehave with your underwear, because this type of man should steal your underwear. So please, I will say that don't forget to put the underwear on your pocket. So protect your underwear. Thank you.
ख्याल गर भाइहरू, तिमीहरूको पनि अन्डरवेयर हराउला नि, फेरि चोर्न आउला नि म राति रात।
दर्शकबिनहरू, यहाँ यो फोटोमा देखिरहेको यो कच्चा त्यही कच्चा चोरको भाइ हो जसले कच्चा चोर कसरी भागिरहेको छ। हाम्रो यो क्लिप बहुत मेहनतले पाएको हो।